विराटनगर महानगरपालिकाले पुष्पलाल चोकदेखि ठुलो मिलसम्मको दूरीमा सडक खाल्डा मर्मत प्रक्रिया अगाडि बढाएको छ।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
विराटनगर 3 र 1 क्षेत्रमा पर्ने 1795 मिटर दूरीमा सडक खाल्डा कालोपत्रे गर्न 1 करोड 32 लाख 35 हजार रुपैयाँमा ठेक्का सम्झौता भएको हो। महानगरपालिका योजना पूर्वाधार महाशाखा प्रमुख अर्जुन थापाका अनुसार नगरपालिका स्तरीय योजनामा राखेर कालोपत्रे सडक मर्मतका लागि निर्माण कम्पनीसँग सम्झौता भएको छ।
यो पुष्पलाल चोकदेखि ठुलो मिल चोकसम्मको जुन जीर्ण अवस्थामा रहेको सडक खण्डको मर्मत सम्भारको लागि विराटनगर महानगरपालिकाले 1 करोड 86 लाखको लागत अनुमान तयार गरी बोलपत्र आह्वान गरिएको थियो। जुन बोलपत्रमा चाहिँ हाम्रो 10वटा निर्माण व्यवसायीहरूले बिड गर्नुभएको थियो। त्यसमध्ये सबैभन्दा कम कबुल गर्ने रजनी कन्स्ट्रक्सन विराटनगरले त्यसको टेन्डर पाएको छ र सम्झौता भई त्यो कार्यादेश पनि हामीले दिइसकेको अवस्था छ। त्यसको चाहिँ निर्माण सम्पन्न गर्नुपर्ने अवधि चाहिँ 2081 12 24 गतेसम्म रहेको छ। उसले चाहिँ अब हालसालै चाहिँ हामीले उसलाई साइट चाहिँ हामीले त्यो निर्माण व्यवसायीलाई हामीले साइटहरू देखाइसकेको छ। निर्माण व्यवसायीको तर्फबाट त्यहाँको प्राविधिकहरू आएर हाम्रो प्राविधिकको जोइन्ट सर्वे गरेर कहाँदेखि कसरी काम सुरु गर्ने भनेर उहाँहरूलाई हामीले साइट चाहिँ उपलब्ध गराइसकेको अवस्था छ। अब 2-4 दिनमा त्यो काम सुरु हुन्छ भन्ने कमिटमेन्ट भएको छ।
आर्थिक वर्ष 2080-81 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार गत वैशाख 24 गते रजनी कन्स्ट्रक्सन कम्पनीसँग निर्माण सम्झौता गरिएको थियो। सम्झौता अनुसार 2081 चैत्र 30 गतेसम्मलाई योजना सम्पन्न हुने मिति तय गरिएको छ। रजनी कन्स्ट्रक्सनले 1 करोड 32 लाख 35 हजारमा कबोल गरेको हो। महानगरभित्रका सडकमा बढी भार बोकेका मालवाहक सवारी गुड्न मिल्दैन, तर निर्माण सामग्री बोकेका टिप्परको ओहोर दोहोर हुने पुष्पलाल चोकदेखि ठुलो मिलको दूरीमा सडक भत्कन थालेको थियो। कुन सडकमा कति भार क्षमता छ भन्ने यकिन नगरी जथाभावी मालवाहक सवारी गुडाउने समस्या रहेको छ। यसका लागि निगरानी गरेर नियन्त्रण गर्ने वा त्यसको उचित व्यवस्थापन गर्नका लागि रुट यकिन हुनुपर्दछ। विराटनगर महानगरपालिका भित्रका सडकको भारवाहन 8 देखि 10 टन मात्रै रहेको छ। सडकमा खाल्डाखुल्डी धेरै भएको भन्दै सेवाग्राहीले गुनासो गरिरहेका थिए। सम्झौताका आधारमा निर्माण कम्पनीले वैशाख 28 गते महानगरपालिकाले निर्माण कार्यादेशको पत्र बुझिसकेको छ।